हुन्छ, आज हामी परमेश्वरको वचनतिर जाने चाहिँ तपाईँलाई थाहा छ होला, यी दिनमा हामी निरन्तर सिक्दै आइरहेका छौँ। अनि आज विश्वासीको जीवनमा हुनै पर्ने जरुरी भनेको चाहिँ धैर्यता। आमेन। आज म तपाईँलाई धैर्यताको विषयमा केही कुराहरू म तपाईँलाई बताउने छु। आजको वचनद्वारा अलिकति उत्साह गर्छु अनि आजको वचनद्वारा तपाईँहरूले चाहिँ सिक्नुहुन्छ। अब धैर्यता भन्ने बित्तिकै कतिजनाको सातो पुत्लो जान्छ, किनभने यत्रो समयदेखि हामी आइरहेछौँ, धैर्य नै गरिरहेछौँ भन्ने हुन्छ। तर एउटा कुरा के हुन्छ भन्दा, विश्वासी जब सुरुमा परमेश्वरमा आउँछ नि विश्वास गरेर, त्यो जस्तो विश्वास पछि गएर विश्वासीको भएर आउँदैन। सुरुवातमा बडो जोस हुन्छ कि आमा, सुरुको झन् 3 महिना त ओहो, मरेको मान्छे पनि मैले प्रार्थना गर्दा बिउजिन्छ कि जस्तो त्यस्तो हुन्छ सुरुमा। त्यही विश्वास र त्यही जोसका साथ यदि हामी अगाडि बढ्न सक्यौँ भने अगाडि बढ्छौँ, तर त्यो विश्वास बिस्तारै सेलाउँदै जान्छ। 100%मा 97% व्यक्तिहरूको विश्वास सेलाउँदै जान्छ। विश्वास गर्ने तर सुरुमा आउँदा जस्तो गर्थे त्यो खालको विश्वास मान्छेको भइरहँदैन। त्यसले गर्दा पनि अलिकति उनीहरू धैर्य गर्न सकिरहँदैनन् परमेश्वरमा, अनि आत्तिन्छन्। अनि आत्तिनको कारणले झन् उनीहरूको जीवनमा समस्याहरू बढ्दै जान्छ। एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, जब यो धानहरू लाउने समय हुन्छ, असारको महिनामा उनीहरूले धान रोपिसके पछाडि साउनको महिनामा गएर कटनी गरे भने के हुन्छ? त्यो धान भैँसीलाई गाईलाई बाख्रालाई दिन बाहेक केही उपाय हुन्न, हो कि होइन? तर यदि त्यो व्यक्तिले धैर्य गरेर केही समय कुरेर फसल नपाकिन्जेल कुर्यो भने उसले मक्सिरमा मस्त मिठो मिठो भात खान पाइरहेको हुन्छ। आमेन। त्यस्तै जस्तो आज विश्वासीमा चाहिँ त्यो धैर्यताको आत्मा चाहिँ हुनुपर्छ मेरो प्रियहरू। आज कतिजनाको बानी हुन्छ, मैले त चर्चमा बिउ छरेको छु त, मण्डलीमा मैले बिउ छरेँ, खै त मलाई कटनी भएको, आत्तिरा हुन्छ। प्रार्थनाको उत्तर आउँदैन, आत्तिरा हुन्छ। मेरो पैसा फसेको आज 20 वर्ष भयो आएन, आत्तिरा हुन्छ। तपाईँले गए हप्ता सुन्नुभयो होला, एकजनाको पैसा फसिएको थियो, यहाँ मण्डलीमा गयो भन्नुभयो, उहाँको पैसा चाहिँ आउँदैन। मैले भने आउँछ, उहाँले भन्नुभयो आउँदैन, अब त कन्ट्याक्ट दिन्छ, कताबाट ल्याउने भनेर फोनै उठाउन्न। हामीले भन्यौँ दिन्छ, परमेश्वरको सन्तानको एक पैसा पनि कसैले खान पाउँदैन, प्रार्थना गरौँ। प्रार्थना गऱ्यौँ। उहाँले गए हप्ता भन्दै हुनुहुन्थ्यो, त्यो मान्छेले कन्ट्याक्ट बिन भएको मान्छे के भएको अरे? कन्ट्याक्ट बिन भएको मान्छे घरमै ल्याएर दियो अरे। आमेन। ल हेर्नुहोस्, परमेश्वरको काम भइरहेछ यसको मतलब। तर धैर्य गर्नु पर्यो। अब आज तपाईँले घिरौँलो छरेर सुन्नुहोस् है, अब आज तपाईँले घिरौँलोको बिउ छर्नुभयो, भोलि गएर म खटनी गर्दैन जानु भने के भेटाउनुहुन्छ? त्यही एउटा घिरौँलोको बिउ नै भेटाउनुहुन्छ। आजको भोलि नै त्यहाँ टुसा पनि उफ्रिन्न, हो कि होइन? इतिकिति पनि त्यो पुटो पनि आइरह आउँदैन। धैर्य गर्नु पऱ्यो केही समय। जब व्यक्तिले धैर्य गर्न सिक्छ, परमेश्वरले उसको जीवनमा काम गर्नुहुन्छ। किनभने धैर्य गर्ने व्यक्तिलाई परमेश्वरले प्रेम गर्नुहुन्छ अरे क्या। आमेन। तपाईँलाई पृथ्वीको अरू कुराहरूले, संसारिक कुराहरू जस्तै अब धेरै चाहना हुन्छ, ती कुरा जब खुसी पार्न सक्छ, तर धैर्यताले परमेश्वरलाई खुसी पार्छ क्या। आमेन। त्यो कारण तपाईँमा धैर्यको आत्मा हुन एकदमै जरुरी छ। तर आज धेरै जस्तो विश्वासीको जीवनमा धैर्यताको आत्मा नै हुन्न, एकदमै छिटो आत्तिने क्या। आत्तिएर काम हुँदैन मेरो प्रियहरू। एकजना विश्वासी हुनुहुन्थ्यो, लगभग 15-16वटा टोपी लाउने अरे जाडो महिनामा, यो टाउकोमा 15-16वटा टोपी, गर्मीमा पनि 7-8वटा 10वटा टोपी लाउने व्यक्ति। अनि उहाँले मेरो वचन सुन्नुभयो, अनि उहाँले मलाई प्रार्थना गरिदियो हुन, मैले प्रार्थना गरेँ, उहाँको केही टोपीहरू हट्यो। अनि अझै बाँकी टोपीहरू थिए, अब जस्तै जाडोमा 15 टोपी लाउनु थिएन, अब 8वटा 9वटा अन्त लाउनु थिएन। गर्मीमा 5-6वटा लाउनु थियो भने अब गरिबमा टिङ्टा अन्त नलाउने त्यस्तो। अनि उहाँले सोच्नुभयो, जुन दिन पास्टर बाबु आउनुहुन्छ, मलाई छुनुहुन्छ, एउटा पनि लाउन पर्दैन। अनि केही समयदेखि उहाँ प्रार्थना गर्नुभयो, परमेश्वरसँग माग्नुभयो, उपवास बस्नुभयो, के के गर्नुभयो। एक दिन म काठमाडौँ गएँ, हिलिङ क्रुसेड भयो, काठमाडौँ गएँ हिलिङ क्रुसेडमा। अनि उहाँ आउनुभयो, म प्रार्थना गरेँ, प्रभुले नाम देखाउनु भयो, आइज अगाडि, को छ यो नाम भएको, उहाँ अगाडि आउनुभयो। जब उहाँको टाउकोमा मैले हात राखेँ, उहाँ बेलुका घर जाँदा टोपी सोपी धुवाँ भएर उडेछ। आमेन। त्यो दिनदेखि आज अब यो साउनले 1 वर्ष हुने हो, अहिलेसम्म टोपीको छैन। जाडो महिनामा एउटा टोपी। आमेन। अचम्म काम गर्नुभयो परमेश्वरले। कारण के थियो भने त उहाँ केही समय धैर्य पनि गर्नुभयो क्या, आत्तिनु भएन। अनि नआत्तिकन जब तपाईँ अगाडि बढ्नुहुन्छ, परमेश्वरको काम त्यहाँनिर हुन्छ। मेरो प्रियहरू, तपाईँलाई डराउनु पर्दैन, किनभने अघि मैले भनिहालेँ, तपाईँले घिराम्लो छर्नुभयो भने घिराम्लो कटनी गर्नुहुन्छ, पक्का गर्नुहुन्छ, तर धैर्य गर्न पर्यो। ओ बुट्टा पलायो, ल अब घिराम्लो खान पाइयो, पाइयो त नि, घिराम्लो पलाउन त दिनु पर्यो पहिला। घिराम्लो फल्यो, ल यही सानो अवस्थामा चाहिँ अब मैले टिप्न पर्यो भनेर सानो अवस्थामा घिराम्लो टिप्न लागिहाल्छ। अनि सानो घिराम्लो टिप्नु भयो भने तपाईँले 1 किलो घिराम्लो पुग्नलाई गाह्रो हुन्छ, यत्रो यत्रो टिपेर खाएर भयो त। भयो र? भएन, धैर्य गर्न पर्यो। कहिले घिराम्लो ठुलो होला, आज जान्छ, भोलि जान्छ, पर्सि, निको पर्सि गर्दा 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 एक दिन त घिराम्लो चाहिँ खानी लायक हुन्छ। जब खानी लायक हुन्छ, तपाईँले मजाले कटनी गरेर खान सक्नुहुन्छ। आमेन। मैले भन्न खोजेको यहाँनिर तपाईँलाई धैर्यको आत्मा तपाईँमा हुन चाहिँ पर्छ। कुनै पनि चिजको लागि किन नहोस् के, मान्छे एकदमै आत्तिने। आजभोलि त जबको लागि पनि धैर्य गर्नुपर्छ। जाऊ अनि गएर फर्म भर, फर्म भरेपछि 10 दिनपछि इन्टरभ्यूमा बोलाउँछ। होइन, मेरो आजै नै इन्टरभ्यू भनेर लिनेहरू त मान्छेले निस्कि त चाहिँदै चाहिन्न भन्छ। आजै ले मेरो इन्टरभ्यू, नत्र म काममा आउन नआइज जा, हामी अर्कोलाई लिन्छ, पठाइदिन्छ, तपाईँ हेरे आएर। 10 दिनको र 10 दिनको दिन इन्टरभ्यूमा जानुहुन्छ, इन्टरभ्यू भएपछि नि फेरि त्यहाँ पनि कुर्न पर्ने, कुरा कुरा अनि 5-10 दिनपछि फेरि रिजल्ट आउँछ, अनि बल्ल। मैले भन्न खोजेको हरेक कुरामा तपाईँलाई कुर्न पर्छ भने प्रार्थनाको उत्तर पाउन किन कुर्नुहुन्न, किन हतारिनुहुन्छ? तपाईँको जीवनमा परमेश्वरले केही पनि गर्नुभएको छैन भने बल्ल प्रभु किन मेरो जीवनमा भएन होला है भनेर परमेश्वरसँग भन्ने हो, पास्टरलाई भन्ने हो, पास्टर बाबु हजुर मेरो जीवनमा त यस्तो यस्तो भयो हेर्नु न, क्यार नै होला, ल आउनुहोस् मिलेर प्रार्थना गरौँ, आउनुहोस् मिलेर उपवास बसौँ भनेर हामी चाहिँ गर्न सक्छौँ। तपाईँको जीवनमा परमेश्वरले काम गर्न खोज्दै हुनुहुन्छ, तपाईँ आफै तर्किनु भयो भने त्यहाँनिर परमेश्वरको केही लाग्दैन। प्रभु येशूले दृष्टान्त भन्नुभएको थियो क्या, कुनै पनि बिउ तपाईँले छर्नुभयो भने त्यो बिउ जब माटोमा जान्छ के हुन्छ? हजुर, उम्रिन्छ, डाइरेक्ट उम्रिन्छ? के हुन्छ पहिला, के हुन्छ? हाँ? मर्छ, कुहिन्छ, कुहिएर मर्छ, अनि त्यसपछि उम्रिन्छ, टुसा पलाउँछ, उम्रिन्छ। अनि बढ्दै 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 त्यसलाई गोडमेल गर्न पर्यो, यताउता गर्नु पर्यो, गर्दा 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 त्यो ठुलो हुन्छ अनि बल्ल फल फलाउँछ। तपाईँको जीवनमा पनि त्यही हो। जब तपाईँ चाहिँ परमेश्वरमा हुनुहुन्छ नि, जब तपाईँको जीवनमा असम्भव हुन्छ, अब काम छैन, अब चाहिँ गयो सकियो, जस्तै एउटा बिउ मरे जस्तो, अब यो मर्यो, अब काम छैन, अब जे गरे नि हुँदैन, अब यो असम्भव हो भनेर जब तपाईँको जीवनमा आउँछ, त्यसपछि त्यो मरेर टुसा पलाए चाहिँ परमेश्वरले तपाईँको जीवनमा चाहिँ काम गर्न सुरु गर्नुहुन्छ। आमेन। तपाईँ प्रार्थना गर्नुभयो। त्यसपछि कति मान्छेको बानी हुन्छ धैर्य गर्ने भनेर, मैले बिउ छरेको अब कटनी हुन्छ, चुपो लाएर बस्ने क्या, गोडमेल पनि नगर्ने, चुपो लाएर बस्ने। तपाईँले मानिलिनुहोस्, मजाले तपाईँले चाहिँ घिराम्लो लौका फर्सी सर्सी सबै छर्नुभयो, अब त्यहाँ गोडमेल गर्नु छैन, मल हाल्नु छैन, चिनी मल भन्छ आज, त्यो हाल्नु छैन, पानी हाल्नु छैन, केही गर्नु छैन, यत्तिकै ल मैले बिउ छरेँ, अथवा ल मैले प्रार्थना गरेँ, अथवा ल मैले उपवास बसेँ, एकचोटि मात्रै क्या भयो, सकियो कुरा। के हुन्छ त्यहाँ? छरेर मात्रै भयो, गोडमेल गर्नु पऱ्यो कि परेन? बिउ हाल्न के अरे मल हाल्नु पऱ्यो कि परेन?
सबै काम गर्न पर्यो। पानी आकाशबाट पर्दैन भने के हुन्छ? आपद हुन्छ झन्। त्यसको लागि तपाईँले गोडमेल गर्ने, त्यो भनेको तपाईँले प्रार्थनामा लागिरहने, उपवासमा लागिरहने। जस्तै मानिलिनुहोस्, मैले तपाईँको लागि केही अगमबाणी गरेँ, अब त्यो अगमबाणी पुरा कहिले हुन्छ? जब तपाईँ त्यसको लागि मेहनत गर्नुहुन्छ। या पास्टर बाबा जे पनि बोल्छ, हुँदैन होला, समय छ जब कि खै अहिलेसम्म केही भएन, अब 15 दिनमा के होला? म तपाईँलाई भनिदिउँ, 15 दिनमा परमेश्वरको ठुलो चमत्कार हुन्छ। आमेन। यो मैले हिजो गवाही सुनेँ, तपाईँलाई याद छ होला, हामी अहिले यो जेठ महिनामा काठमाडौँ गएको थियौँ। काठमाडौँ जाने टोलीहरू याद छ यहाँ, मिनाजी, सीताजी, हाम्रो लीला आमा अघि आएर गवाही भन्नुभयो, दुवैजना उहाँहरू, म, पासनी आमा, राजेश, एकजना चाहिँ को थियो अरे, माथि दिदी, 7 जना भएर गयौँ। उहाँहरूलाई क्लियर थाहा छ, तपाईँलाई थाहा छ होला, हामी कहाँ सानो गाउँमा गएको थियौँ, याद छ? सानो गाउँ, सानो गाउँमा त्यहाँ 3 जना थिए। एकजनाले, एउटा आमाले प्रार्थना विषय राख्नु भएको छोरा हराएको याद छ? याद छ कि छैन तपाईँहरूलाई? 10-12 वर्ष कति भयो भन्नु थियो, 3-4 वर्ष, 10-12 वर्ष कति भन्नु थियो, 10-12 वर्षबाट छोरा हरायो अरे। प्रार्थना गरेको छ, गरेको छ, उत्तर आएन। हामी गयौँ, प्रार्थना गऱ्यौँ, हिजो मलाई मेसेज आयो छोरा भेटियो अरे। आमेन। कस्तो काम परमेश्वरले गर्नुभयो। अब मर्यो भनेको, मर्यो कि के गर्यो छोरो थाहा छैन भनेको थियो, त्यत्रो त्यत्रो वर्षबाट कन्ट्याक्ट गरेर छोरो दुबईमा रहेछ, म आमा म घर आउँदैछु भनेर कन्ट्याक्ट गरेर त्यो आमाको मन कस्तो भयो होला। आमेन। परमेश्वरले काम गर्नुभयो क्या। भनेपछि परमेश्वर जिउँदो हुनुहुन्छ, आज पनि काम गर्न सक्नुहुन्छ, तपाईँ भरोसा गर्नुहुन्न। अब हाम्रो मिनाजीलाई कति ठुलो ठुलो आशिष आइरहेछ, दुष्ट आत्माले के अरे उहाँलाई यो मण्डली आउन मन नलाग्ने बनाइदियो। 10-12 दिनबाट मलाई र पास्ने आमादेखि रिस उठ्ने, ल तपाईँको घरमा आउनु पऱ्यो, यसो अलिअलि काम थियो भनेको, अनि आउन त भन्नुभयो, तर हामी उहाँ गएपछि उहाँ आउँदै आउनु भएन, 1-1.5 घन्टै आउनु भएन लगभग कोठामा। किन आउनु भएन भन्दा रिसाउनु भयो रहेछ। त्यतिकै न केही खाइदियो भन्नु, न पैसा चलायो भन्नु, अब कि पैसा चलाएर साबुन चलाएर नदियो भने अरू रिसाउनु भयो भन्नु, पानी दिन मन पनि नलाग्यो अरे। त्यस्तो आउनुभयो भने ठिक्क गर्नु अगाडि त पासो ठिक्क फेरि अगाडि त एक डेढ घन्टापछि आएर के भन्छ 10-12 दिनबाट रिसाइरहनु भएछ। अनि यही बाटो म जानुभएको रे पृथ्वी छ, यहाँ मण्डली छ, हेर्न मन पनि नलाग्यो अरे मण्डलीलाई त। दुष्ट आत्मा चिडिएको, यसको आशिष त कति आयो आयो, यसलाई त केही त गर्नुपर्छ। उसको घरको आरामै रहेछ दुष्ट आत्मा फेरि। अनि उहाँ चाहिँ यहाँ जवानसँग हाम्रो यहाँ गयो शनिबार बल्ल र तल्ल आउनुभएछ, आउन मनै थिएन अरे, पुरानो चर्चतिर जान्छु सफाइतिर जान्छु सोचेर भन्नुभयो रहेछ। तर हाम्रो परमेश्वर जित्नुहुन्छ, उहाँ बल भएर आउनुभयो यो ठाउँमा। गए हप्ताकै कुरो, यहाँ हाम्रो मिटिङ भयो, सकियो, जवान सङ्गति भयो, गेम खेलियो, सकियो। त्यसपछि के भयो भन्नुहुन्छ भने हामी यहाँ यत्तिकै बसिरहेको थियौँ, दुई चारजना पाँच छजना थियौँ। अनि मिनाजीलाई साह्रै भएछ, अगाडि आउनुभयो, असो मेरो टाउकोमा हात राखेर प्रार्थना गरिदिनु, के भयो र? साह्रै के भयो के भयो, अशान्ति भयो जस्तो भयो, के भयो के भयो मलाई भन्नुभयो। ल ठिकै छ त नि भने टाउकोमा हात राखेर प्रभु भनेर प्रार्थना सुरु गर्न के पाएको थिएँ, दुष्ट आत्मा काम्न थाल्यो। के भन्छ भनेको त, यसको आशिष परमेश्वरले कति दिनुभएको त दिनुभएको छ, यसको मिसिन पनि मैले बिगार्न सकिनँ अरे, सिलाउने मेसिन पनि बिगार्न सकेन अरे। तैँ बिगार्न नसक्ने मान्छे मान्छेलाई के सक्छस् त नि, तैँले एउटा मेसिन बिगार्न सकिनस्, मान्छेलाई कहाँ सक्छस् त नि भनेको हो। त्यही नसकेको भएर यो मण्डलीमा आउन मनै नलाउने बनाइदिएको अरे। यो मण्डलीको शिक्षा मन नपर्ने, ए यता जा वचन, पास्टर बोलेको वचन त खोक्रो, के अरे खोक्रो, प्रार्थना पनि ठिक छैन। अब 10 बजे 10:30 बजे मण्डली सुन्नुहुन्छ, कहिले 3 बजाइदिने शैतानले हालेको कुरा मनमा, ए यो मण्डली त म जान्न, हेर्न मन पनि लागेन मलाई त। उहाँलाई केही भयो होला नि त, शैतान त्यस्तो हालिदियो होला नि त। सबै काम वास्तवमा शैतानको रहेछ। तँलाई दुष्ट बलौला आएको विश्वासी आफ्नो जीवनलाई त्यागेर पुरा समर्पित गरेर परमेश्वरलाई जीवन दिनुभएको छ, तैँले आएर ऱ्याक गर्ने, अब त गइस भनेर त्यसलाई आगो लगायौँ। त्यसपछि छोडेर गयो। दुष्ट आत्मा जब निस्केर गयो, उहाँ आफैले भन्नु, ओ पास्टर बाबु मलाई त के भएको के भएको, तपाईँलाई देख्दा नि रिस उठेको छ, पास्टर आमाले त्यत्तिकै रिस उठ्यो, मलाई मण्डली आउन मनै नभएको, मलाई अन्त अन्त जाम भएको। शैतानको कामलाई हेर्नुहोस्, उहाँलाई त्यस्तो बनाइदियो, तपाईँलाई पनि बनाउन सक्छ, होसियार हुनुहोस्। बनायो भने शैतानको कुरामा नआउनुहोस्। ठ्याक्क तपाईँको काम खुल्ने बेला शैतानले एकातिर एकातिर लैदिन्छ। ए पास्टर हेर्न सानै छ हैन, पास्टर हेर्न सानो छ क्या, बल्ल एक वर्षमा मण्डली खोलेको, उता हेर 80 वर्षको मण्डली, त्यता जा, उता हेर 16, 17, 20 वर्षबाट चलाएको सच्चाइ, त्यहाँ जा। शैतानको काम हो। आइरहनु भएको छ तपाईँको काम ठ्याक्क खुल्ने बेला शैतानले तपाईँलाई यता र त्यता लैजान खोज्छ। स्थिर ठाउँ बस्न सक्नु भएन, धैर्य गर्न सक्नु भएन भने सकिन्छ। बुझ्दै हुनुहुन्छ मैले भनेको? याकुब 1:4 के भन्छ पढ्नुहोस् न एकजनाले। याकुबको पुस्तक 1 अध्यायको 4 पद एकजनाले पढ्नुहोस् त।
धैर्यलाई त्यसको पूरा काम गर्न देऊ,
धैर्यलाई त्यसको पुरा काम गर्न देऊ,
ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण होऊ।
आमेन। हामी परिपक्व र पूर्ण हुनको लागि धैर्यलाई त्यसको काम गर्न दिने हो क्या। आमेन। तर धैर्यलाई काम गर्न आज विश्वासीले दिएर आउँदैन, आत्तिने, ए यो भएन त्यो भएन भन्ने, फलाना ढिस्काउनु शैतानको काम रहेछ। मलाई पनि थाहा थिएन के यस्तो के भयो अचानक हाम्रो थेत्रा विश्वासी कहाँ गयो भनेको त शैतानको काम रहेछ। अब तपाईँले एकजना देख्नुभएको थियो हाम्रो एउटा मिटिङमा कति थोरै थियौँ हामी, कहिले कहिले दिमाग घुमाइदिँदो रहेछ। अनि मलाई केही व्यक्तिहरूले भेटेर भन्नुभयो हाम्रो त्यो दिन सन्चै भएन, आउँछु भनेको आउँछु भनेको खै के भयो के भयो, यो बिमारी भयो त्यो बिमारी भयो फलाना ढिस्कानु भयो भनेर भन्दै हुनुहुन्थ्यो। शैतानको काम रहेछ। तपाईँ परमेश्वरमा आउँदै गर्दा तपाईँको जीवनलाई रोकेर तपाईँको जीवनलाई कसरी हुन्छ ढलाउँछु बर्बाद बनाउँछु भनेर शैतानले बनाएका योजनाहरू रहेछन् मेरो प्रियहरू। अब त्यसका योजना तपाईँले फेल बनाउन पर्छ, त्यसको योजनालाई तपाईँले सफल हुन दिनुहुन्न। तपाईँ चाहिँ परमेश्वरमा धैर्य राखेर अगाडि बढ्न जरुरी छ। आमेन। धैर्य गर्नुहोस्। एकजना पास्टरले 2007 आफ्नो सेवकाई सेवा सुरु गर्नुभएको छ। जमिन भन्दा भन्दा जमिनको लागि प्रार्थना गर्दा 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 2012 आफ्नो जमिनमा जानुभएको छ। तर पनि त्यहाँ फेरि समस्या आयो। 2007देखि प्रार्थना गर्नुभएको छ, धैर्य गर्नुभएको छ, उपवास बस्नुभएको छ, बिउ छर्ने काम गर्नुभएको छ, सबै थोक गर्नुभयो, तर पनि उहाँलाई रोकावट आयो। 2013 कि 2014 त्यहाँबाट आफ्नै जमिन लिएर जानुभयो। आज तपाईँले मजाले खोलेर हेर्न सक्नुहुन्छ उहाँको, अहिले 2024 हो। उहाँले धैर्य गर्नुभयो। 2007मा 2012मा आतेर गएको जमिन थियो, तर त्यो जमिनमा मात्रै भएको भए आज परमेश्वरले जुन ब्लेसिङ दिनु त्यो दिनुहुन्थेन। फेरि 2013-14मा उहाँ आफ्नो जमिनमा जानुभयो, 7 वर्ष यानि कि तपाईँले आज खोलेर हेर्न सक्नुहुन्छ। इन्डियामा पास्टर हुनुहुन्छ, आज उहाँको मण्डलीमा लाखौँ व्यक्ति अटाउने जमिन छ। आमेन। कति अरे? लाखौँ व्यक्तिहरू अटाउने जमिन। ओ my God. अब हत्तेर हतारपत्र गरेर लगभग उहाँले चाहिँ 100 जना आउन थाले चाहिँ 100 जनाको अटाउने मात्रै जमिन लिएको भए त्यही 100-200 जनालाई लिएर बस्नुहुन्थ्यो। तर धैर्य गर्नुभयो, कुर्नुभयो परमेश्वरको समयलाई, आज बेस्ट ब्लेसिङ आएको छ। आमेन। तपाईँले हेर्नु भने एक हप्तामा त 3 लाखभन्दा बढी व्यक्ति भेला हुन्छन् अरे। कति अरे? 3 लाखभन्दा बढी व्यक्ति। वाह। कारण के थियो त? धैर्य गर्नाले। तर आज चाहिँ शैतानले तपाईँलाई धैर्य गर्न दिन्न। ट्याक्क अब हेर्नुहोस् है त, हाम्रो मिनाजीको आशिष परमेश्वरले एउटा कुरा भन्नुहुन्थ्यो, तिमीलाई अब असार महिना त्यसपछि ब्लेसिङ्स आउँछ। असार महिनामै उहाँलाई चलायो।
असार महिनामै उहाँलाई रोक्न थाल्यो, अब यसको आशिष आउन थाल्यो भनेर। शैतान कति चालाक। जब तपाईँको आशिष आउन लाग्यो तपाईँलाई भड्काउन थाल्छ, ए मण्डली नजा, जहाँ गइरहेछस् नि त्यहाँ त फिटिकै नजा, त्यहाँ गइस् भने त के पाइस् तैँले, 1 वर्ष भयो गएको के पाइस्, 14 महिना भयो आएको के पाइस्। तर धैर्य गर्ने व्यक्तिको जीवनमा परमेश्वरले काम गर्नुहुन्छ। हाम्रो रिनाजीलाई 14 महिना भयो चर्चमा आएको। सुरुमा उहाँको चाहिँ एउटा बिमारी थियो, 10 वर्षदेखि जहाँ गए निकै भएन। कति ठाउँ जानुभयो, उता उहाँ तल उसमा पनि जानुहुन्थ्यो, त्यहाँ पनि निको भएन। मसँग कन्ट्याक्टमा आउनुभयो, मैले उहाँलाई भोइस मेसेजमा प्रार्थना गरिदिएँ, बिमारी धुवाँ भएर उड्यो। आमेन। त्यसपछि उहाँ आउन थाल्नुभयो, परमेश्वरले चिन्ह दिनुभयो, उहाँ आउन थाल्नुभयो। आज भोलि पर्सि आउनुभयो, आउनुभयो, समस्या बढ्दै गएको छ, आउनुभयो आउनुभयो, झन् बढी झन् बढी झन् बढी झन् बढी झन् बढी झन् बढी। शैतानले छेक्न खोज्यो उहाँलाई, तर पनि शैतानले छेक्न सकेन। अहिले 14 महिनापछि परमेश्वरले उहाँको द्वार खोल्नुभयो अहिले। आमेन। अचम्मै रीतिले मैले भन्न खोजेको तपाईँलाई, तपाईँ अब आत्तिन पर्दैन, अब तपाईँको समय निकट छ क्या। जब परमेश्वरले तपाईँलाई आशिष दिन र ठ्याक्क ढोकामा आउनुहुन्छ, तपाईँको धैर्यता खत्तम हुन्छ। ए हजुर, म धैर्य गर्न सक्दिनँ। किन, के भएर? अब धैर्य गरौँ भने अब मन आत्तियो, आशिष चाहियो, भर्खरै चाहियो। अब सुन्नुहोस्, भर्खरै चाहियो भन्नुभयो भने के हुन्छ त? एउटा घर बनाउनु छ 6 महिना, 6 महिना लागेर एउटा घर बनाउन समय लाग्छ। एकदम बलियो गहिरो खनेर त्यसलाई जग बसालेर मजाले बलियो बनाएर बनाउनु पर्छ एउटा घर, 6 महिना लाग्छ बनाउन। तर त्यो घर 30 दिनभित्र मलाई बनाइदे भनेर बनाउन लाग्यो भने त्यो घर बलियो हुन्छ? हुन्छ र? हुँदैन। त्यो घर कमजोर हुन्छ। बरु 6 महिना कुर्नुहोस्, राम्रै बलियै बनाउनुहोस् क्या। आमेन। जब परमेश्वरले तपाईँलाई दिनुहुन्छ, बेस्ट आशिष दिनुहुन्छ। जकरिया र एलिसिबाको बारेमा हामी हेरौँ न, लुकाको पुस्तक 1 अध्यायमा जाउँ, 6 पददेखि हामी पढ्नेछौँ। 1:6 यसलाई पढ्नुहोस्।
यी दुवै परमेश्वरको सामुन्ने धर्मी थिए।
परमेश्वरको सामुन्ने धर्मी थिए
र परमप्रभुका सबै आज्ञा र धार्मिक विधानहरूमा निर्दोष भई हिँड्दथे।
परमेश्वरको सबै आज्ञामा निर्दोष भएर उनीहरू हिँड्थे अरे।
तर तिनीहरूको कोही सन्तान थिएन।
तर तिनीहरूको कोही सन्तान थिएन।
किनभने एलीशिबा बाँझी थिइन्।
एलिसिबा बाँझी थिइन्।
र ती दुवैको उमेर ढल्किसकेको थियो।
ती दुवैको उमेर ढल्किसकेको थियो अरे। याकुबको पुस्तक 5 अध्यायको 7 देखि 12 पढ्दैन, त्यहाँनिर के छ भन्दा धैर्य गर। धैर्य कहिलेसम्म गर्ने भन्दा प्रभु येशू ख्रीष्टको आगमन नभइन्जेलसम्म धैर्य गर भन्छ के वचनले। आमेन। अब यिनीहरू पनि बुढेसकालसम्म धैर्य गर्दै बस्दै गरे। अब चान्स थिएन, अब महिनावारी हुने पनि सुकिसकेको थियो, अब कसरी बच्चा बस्ने? अघि मैले तपाईँलाई उदाहरण दिएको थिएँ, बिउ छर्नु भएन बिउ के हुन्छ? कुहिएर पहिला मर्छ। कुनै आशा रहन्न भने जस्तो मर्यो नि त। यहाँ पनि यिनीहरू बुढेसकालसम्म पाएनन्, धैर्य धारणा गरिरहेछन्, हो कि होइन? धैर्यतामै छन्। तर उनीहरूले एउटा कुरा के गर्छ भन्दा परमेश्वरसँग प्रार्थना गर्ने काम, परमेश्वरको नजिक जाने काम, उपवास बस्ने काम निरन्तर गरिरहे। यानि कि गोडमेल गर्ने काम, मल हाल्ने काम, जोत्ने काम, झाडहरू उखाड्ने काम गरिरहे जबसम्म त्यसलाई खाँचो थियो तबसम्म क्या। आमेन। अब यहाँनिर चाहिँ एलिसिबा बाँझी थिइन् अरे, कुनै स्त्री के अरे महिनावारी सिकिसके पछाडि त्यहाँपछि बुढेसकाल आयो भने अब छोरछोरी पाउन सम्भव छ? छैन, सकिन्न। एक त 40 कटेपछि गाह्रो हुन्छ, त्यही माथि तपाईँको महिनावारी सिकेछ, अब चान्स छैन अब त भनिरहेको हुन्छ डक्टरले, हो कि होइन? तर यहाँनिर परमेश्वरले के गर्नुभएको छ पढ्दै जानुहोस् त अगाडि।
जब जकरिया परमेश्वरको सामुन्ने आफ्ना दलको पालोमा पुजारी काम गरिरहेका थिए।
पुजारीका काम गरिरहेका थिए अरे। ल हेर्नुहोस्, भनेपछि त पुजारीको काम गरिरहेछन् जकरियाले त्यति बेला। अन्त चिट्ठी हाल्ने बेला जकरियाको पालो पर्छ, भित्र गएर चाहिँ उनी पूजा गरिरहेछन्। ठ्याक्क त्यही बेला एउटा स्वर्गदूत आउँछ, भन त तैँले छोरा पाउँछस् भनेर। उनको त्यो धैर्यताको समय सकिएको थियो अब। आमेन। अब यहाँनिर मैले तपाईँलाई भन्न खोजेको, उनको अब कुनै आशा थिएन, तर पनि परमेश्वरमा लागिरहे, तर पनि परमेश्वरलाई छोडेनन्, तर पनि प्रार्थना गरे, तर पनि तपाईँले हेर्नु भने अगाडि उनकै पालो परेको थियो पूजा गर्ने, उनी पछि हटेका थिएनन् मेरो प्रिय। आमेन, हालेलुया। त्यसपछि के भयो थाहा तपाईँलाई? जकरियाको एउटा छोरा जन्मियो। के जन्मियो रे? अब सुन्नुहोस्, जकरियाले एलिसिबाले धैर्यता नगरेर बाङ्गे टिङ्गे गरेर बाङ्गेको भए नि उनको छोरा जन्मिने थिएन, तर उनले धैर्य गरेको भएर एउटा छोरा जन्मियो। आमेन। तर छोरो पनि कस्तो फेरि, राजाओं का राजा, सेनाओं का परमेश्वरको पुत्र येशू ख्रीष्टलाई बप्तिस्मा दिने जन्मियो क्या। आमेन। सुनिन मैले? आमेन। कस्तो काम हेर्नुहोस्। भनेपछि तपाईँ जब धैर्य गरेर बस्नुहुन्छ, जब तपाईँ धैर्य गरेर बस्नुहुन्छ, तपाईँको जीवनमा पनि परमेश्वरले यस्तै खालका बेस्ट ब्लेसिङ ल्याउन चाहनुहुन्छ मेरो प्रियहरू। आमेन कम भयो क्या? तपाईँको जीवन बर्बाद हुनेछ भन्दा आमेन भन्ने अचम्मै रहेछ त। तपाईँको जीवनमा ब्लेसिङ सुरु भएको छ। हो, चाहिने कुरामा आमेन भन्ने, नचाहिने कुरा भनेर ल ठिक छ, प्रभुलाई महिमा। मैले भन्न खोजेको यहाँनिर चाहिँ अब तपाईँको दिन सुरु भयो। अब तपाईँलाई चाहिँ परमेश्वरले आशिष दिनुहुन्छ, उहाँले मलाई बढाउनुहुन्छ, उहाँले मलाई उत्साही बनाउनुहुन्छ, चट्टानमाथि खडा गर्छ। अब मेरो दिन आयो। जसरी जकरिया र एलिसिबाको दिन आयो, त्यसरी नै अब मेरो दिन आयो। परमेश्वरले मलाई बेस्ट दिनुहुन्छ। अहिलेसम्म नआएर के भएर अब आउँछ, जब आउँछ बेस्ट आउँछ भनेर बस्ने हो कि? आमेन। प्रभुले काम गर्नुहुन्छ अनि बल्ल। तर अब खै पास्टरले त भन्नुभएको के हो के हो के हो के हो भने के हो के हो नै हुन्छ। एउटा कुरा हमेसा विचार गर्नु, पुलपिटमा म अगाडि बसेर बोल्छु नि, हावातालमा बोल्दिनँ। के गर्दिनँ अरे? हावातालमा बोल्दिनँ। जे बोल्छु परमेश्वरले देखाएपछि बोल्छु, भनेपछि बोल्छु, सुनेर मात्र बोल्छु। किनभने मलाई पनि छ नि त, भोलि गएर पुरा भएन भने त मेरै बेइज्जत हुने हो, हो कि होइन? ए बेकारको रहेछ भन्ने हो। त्यही कारणले म जे बोल्छु परमेश्वरको आवाज सुनेर बोल्छु। मैले जे भन्छु त्यो कुरा पुरा भएरै छोड्छ फेरि, किनभने मबाट बोल्ने परमेश्वर हो क्या। आमेन। अनि सारा पृथ्वी टलिजाला तर उहाँको वचन टल्दैन। अब मैले भने तपाईँ 3 गुणा बढ्नुहुन्छ, यसको मतलब बढ्नुहुन्छ। 7 गुणा भने नि 7 गुणा बढ्नुहुन्छ, 100 गुणा भने 100 गुणा बढ्नुहुन्छ। परमेश्वरले एउटा अगमबाणी दिनु याद छ? 3 वर्ष, 3 वर्ष यो मण्डलीसँग जो इमान्दार भएर अगाडि बढ्छ, कति अरे? 3 वर्ष। त्यसको जीवन 3 वर्षपछि त्यसले देख्नेछ, त्यसको जीवनमा मैले अचम्मै गर्नेछु भन्नुभएको थियो। याद छ तपाईँहरूलाई? एउटा तपाईँलाई याद छ होला, अगमबाणी यही चर्चमा 2024 को सुरुवातमा कतिलाई याद छ? विश्वासीहरू विश्वासीको विरोधमा खडा हुन्छ, याद छ कि छैन? सबैलाई याद छ? पुरा भएको महसुस हुँदैछ कि छैन? देख्नुभयो? नदेखे आज बेलुका गएर हेर्नुहोस् युट्युबतिर। परमेश्वरले पुरा गर्नुहुन्छ। अगाडि भविष्यको कुरा उहाँले मलाई बताउनु भएको, यो छ है ल, यो भन। अनि मैले भने अब यस्तो नि हुन्छ र, तर परमेश्वरले पुरा गर्नुभयो। अब मैले यत्तिकै तपाईँलाई देखेर नआत्तिनुहोस्, परमेश्वर तपाईँको साथमा हुनुहुन्छ भनिदियो भने फेरि तपाईँको जीवन त आशिष दिन सुरु हुन्छ क्या। तर कतिजना विश्वासीले फेरि मेरो आवाजलाई खेलवाडमा लिएर आउँछ। आवाज तपाईँले, मैले भन्छु निरन्तर चर्च आउन पर्छ है, निरन्तर मण्डली आउन पर्छ है भनेर मैले भनिरहेको हुन्छु। तर विश्वासी के गर्छ? एकातिर एकातिर। जबकि उसले परमेश्वरको काम यहाँ देखिरहेछ, दुष्ट आत्मा निस्केकै छन्, काम बनेकै छ, आएकै छ, बिमारी निको भएकै छ, देख्दा देख्दा पनि बाङ्गिने यो दुष्टको काम हो। आज हकार्नुहोस् त्यसलाई येशूको नाममा। त अब म मेरो जीवनमा काम गर्नु। सबैले भन्नुहोस् त, येशूको नाममा त दुष्ट आत्मालाई हामी बाँध्दछौँ। येशूको नाममा तैँले मेरो जीवनमा, मेरो परिवारको जीवनमा कुनै काम गर्न पाउने छैनस्। मलाई यो मण्डली आउनबाट रोक्न पाउने छैनस्। मेरो आशिष खोस्न पाउने छैनस्। म उन्नतिमा जाँदैछु, म चट्टानमा जाँदैछु, मेरो जीवन बन्दैछ, म स्वास्थ्य भएको छु, म विजयमा उजिएको छु। आमेन। सधैँभरि यसरी भनेर त्यसलाई जिस्काउनुहोस्। शैतानको ऐसी कि तैसी पक्का हुन्छ। आमेन। धैर्य राख्नुहोस् कि आत्तिनु पर्दैन क्या। आ मेरो जीवनमा के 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 होइन, अब जे हुन्छ परमेश्वरले गर्नुहुन्छ। अरू दिन तपाईँ ख्यार्नुहुन्छ, के गर्नुहुन्छ त्यो मलाई थाहा छैन। हप्ताको 6 दिन छ तपाईँको कामकाज गर्नको लागि। त्यो दिन सङ्गति हुँदा कतिपल्ट तपाईँ भ्याउनुहुन्न, फास्टिङ प्रेयरमा आउन भ्याउनुहुन्न, घरेलु सङ्गतिमा आउन भ्याउनु, ठिक छ। तर हप्तामा एक दिन, सातौँ दिन परमेश्वरको महिमाको दिनमा तपाईँ यहाँ मण्डलीमा हुनुपर्छ क्या। किनभने आराधनालयभित्र येशू ख्रीष्ट गएर सबतको दिनमा निको पार्ने काम, छुटकारा दिने काम गर्नुहुन्थ्यो क्या। आमेन। आत्तिएर केही हुँदैन। हेर्नुहोस्, हाम्रो चर्चमा युनिसा देख्नुभयो तपाईँले, उसको कुनै केही रियाक्सनै थिएन, मम्मीलाई पनि खोज्थेन, वास्ता पनि गर्थेन, केही थिएन। यहाँ आउन थालेपछि उसले रियाक्सन दिन थालेको छ, उसले आमा खोज्छ। अझ हामी प्रार्थना गर्न गयौँ, उहाँ दिपाजी बाहिर जानुभएको थियो, ऊ त मम्मीलाई खोजिरहेको रहेछ। अझ करायो, ओइ किन करा, के भयो के भयो भन्यौँ हामीले। पछि मम्मी आएको त चुप लागेर हाँसेको, हे हे। अनि आमालाई खोज्छ, मैले आमा तपाईँलाई खोज्छ आज मैले, अँ खोज्छ भन्दै हुन्थ्यो। अनि चाहिँ भित्रभित्र परमेश्वरले काम गर्दै हुनुहुन्छ। आमेन। एक दिन अगाडि उभिएर गाउँछ त्यो छोरी, आमिन कम भयो क्या। परमेश्वरले आफ्नो महिमाको लागि युज गर्नुहुन्छ त्यसलाई। आमेन। जे कुरा बोल्छु भएरै छोड्छ, परमेश्वरले गर्नुहुन्छ। त्यही कारणले विश्वास गर्ने परमेश्वरमा धैर्य राख्ने। अब हेर्नु येशूले के भन्नुभयो, माथिबाट शक्ति नपाइन्जेल बसो है, यताउता जाउला फेरि चुप लाएर उपवास प्रार्थना गरेर बसो। ओके प्रभु डन, गए, धैर्य गरेर बसे। कहिले आउनुहुन्छ, कहिले आउनुहुन्छ, कहिले आउनुहुन्छ भनेर धैर्य धारणा गरेर बसे। जब पवित्र आत्मा ओर्लिनु भयो, बाप रे बाप रे, 12 जनाबाट 120 जना भए, 120वटा आज 400 करोडभन्दा बढी छन्। आमेन। यो परमेश्वरको काम हो। कारण के थियो? चेलाहरूले धैर्य धारणा गरे, त्यही कारणले आज हामी बाँचेका छौँ। त्यही कारणले धैर्यको फल मिठो हुन्छ भन्छन् नि। कुर्ने किन आत्तिनु पऱ्यो फोकटमा? आत्तिएर हुनेवाला केही पनि छैन। केही हुन्छ र आत्तिएर? केही पनि हुँदैन। तपाईँ आफैलाई घाटा हो क्या। आत्तिनु तपाईँ आफैको जीवनको बर्बादी हो। नआत्तिनुहोस्, केवल धैर्य राख्नुहोस्। धैर्य राख्ने, धैर्यको साथसाथै के पनि गर्ने, गोडमेलको काम पनि गर्ने गर्न पर्यो। बल्ल प्रभुले काम गर्नुहुन्छ। ए मेरो लागि अगमबाणी भयो क्या रे, चुप लाएर बस्ने, त्यसरी पनि कुरा हुँदैन। एलियाले अगमबाणी गरे, ल 3.5 वर्ष यहाँ पानी पर्दैन, जा केही वर्ष पानी पर्दैन, थाहा पाउँछस् अब तैँले भनेर भने। तर तिनी त्यतिकै बसेनन्, त्यहाँ प्रार्थना गर्ने काम गरे उनले चाहिँ निरन्तर प्रार्थना, प्रभु झुक्केर पनि पानी नपरोस् है, मैले भनेको कुरा पुरा हुनपर्छ। त्यसरी प्रार्थना गर्न जरुरी छ, गोडमेलको काम गर्न जरुरी छ। बल्ल प्रभुको आत्माको काम त्यो हुन थाल्छ। बल्ल तपाईँले परमेश्वरको कामलाई देख्न थाल्नुहुन्छ, तपाईँको मनमा अँ हो सही भन्नु त्यो पास्टर भाइले भन्ने हुन्छ क्या। अब कोही कोहीलाई त कस्तो बनाइन्छ सैतानले, अघि भनिहाल्नु मिनाजीले, देशी रिस उठ्ने अरे, मलाई देशी त्यसै पारा तात्ने, शैतानले बनाएको कुरा हो, रियल कुरा। मसँग झुट बोल्नुपर्ने के छ र? मैसँग झुट बोलिरहेको हुन्छु, मैले थाहा पाउनु कि यहाँ के भन्ने, प्रभुले थाहा पाउनुहुन्छ।
तपाईँले मसँग लुकाउनु होला, परमेश्वरसँग लुक्न सक्दैन त्यो कुरा। त्यही कारणले भन्ने परमेश्वरलाई के छ आफ्नो समस्या बताउने हो क्या, अनि धैर्य धारणा गर्ने। मन आत्तिएको छ, आउनुहोस् मलाई भन्नु, पास्टर भाइ यस्तो यस्तो भयो, साह्रै मन आत्तियो मलाई त। किन के भयो? हेर्नु न, आज 4 वर्ष भयो पैसा दिएको फस्यो, आएन। मिलेर प्रार्थना गरौँ न, परमेश्वरले खोलिहाल्नुहुन्छ द्वार। जब तपाईँ आउनुहुन्छ नि मण्डली, परमेश्वरले विश्वासको चिन्ह दिनुहुन्छ। सुरुमा अलिकति चिन्ह दिनुहुन्छ तपाईँको जीवनमा, तपाईँको परिवारको जीवनमा, अथवा तपाईँले ल्याएको व्यक्तिको जीवनमा परमेश्वरले एउटा काम गरेर चिन्ह दिनुहुन्छ। एलियाले के गरे त? हे प्रभु पानी परोस्, जागेर हेर्नु नोकर छैन, फेरि पानी परोस् छैन, फेरि पानी परोस् छैन। 7 चोटि प्रार्थना गर्दा बल्ल एउटा हात जत्रो कालो बादल आयो त्यत्रो इजरायलमा। अब यहाँ एउटा कालो बादल आयो जस्तो सानो हात जत्रो, पानी पर्छ र? पर्दैन भनिन्छ। तर एलियाको विश्वास, अब चाहिँ पानी पर्यो है, ल अब चाहिँ पर्यो। यस्तो दर्कियो पानी, आमामा 3.5 वर्षबाट नआएको पानी त्यो दिन अचानक दर्कियो क्या। आमेन। सानो चिन्ह यत्रोको हो र, हुन्छ र, भएको हो र? विश्वास तपाईँको हो। धैर्य धारणा गर्ने लामो समय लाग्न सक्छ कतिपटक। जस्तै हाम्रो रिनाजीको मैले भनिहालेँ अघि, उहाँको एउटा बिमारी थियो, परमेश्वरले निको पार्न चिन्ह दिनुभयो, बास सकियो। अब अगाडि उहाँको हातमा छ। अब प्रार्थना गर्दै जानुभयो, गर्दै जानुभयो, उहाँको आमा, उहाँको दिदी, उहाँको दिदीको छोरी सबै चर्चतिर जान थाले, सच्चाइ बचाइ छोडेर उहाँको प्रार्थनाले। तर उहाँको परिवारमा फेरि काम भइरहेको थिएन। तर यो असार महिनाबाट उहाँको द्वार पनि परमेश्वरले खोलिदिनु भयो। आमेन। अब उहाँको काम खोल्नु भने तपाईँको काम नखोल्नु होला र? हजुर खोल्नुहुन्छ भने विश्वास गरेर अगाडि बढ्नुहोस्। अब धैर्य राख्नुहोस्, नआत्तिनुहोस्। लास्ट पद मर्कुस 13:13 पढौँ एकजनाले। मर्कुस 13 अध्यायको 13 पद एकजनाले पढिदिनुहोस्।
अनि मेरो नाउँको खातिर तिमीहरू सबैबाट घृणित हुनेछौ, तर जो अन्त्यसम्म स्थिर रहन्छ त्यसैको उद्धार हुनेछ।
आमेन। जो अन्तिमसम्म स्थिर रहन्छ त्यसैको उद्धार हुनेछ। तपाईँ अन्तिमसम्म स्थिर बस्नु पर्यो, तपाईँको उद्धार परमेश्वरले गर्नुहुन्छ। एउटाले मात्रै उद्धार पाउने रहेछ क्या? तपाईँको उद्धार परमेश्वरले गर्नुहुन्छ। तपाईँलाई विजय परमेश्वरले दिनुहुन्छ। तपाईँको बन्धन परमेश्वरले तोड्नुहुन्छ। तपाईँलाई चङ्गाई परमेश्वरले दिनुहुन्छ। तपाईँलाई छुटकारा परमेश्वरले दिनुहुन्छ। हालेलुया। यो पो हो त फायर मण्डलीको आवाज। तर्स्यौँ के वरिपरि के भन्छ? निकै कराउनु त आज हडताल भन्छ क्या हो भनौँ न। हेर्दा आउँदा त पुरा यहाँ परमेश्वरको महिमा भएर मान्छे तर्सिनुपर्छ, न्यु रोड थर्किनुपर्छ। आमेन। अहिले ठिकै छ, यतिको छ, पछि त कान बन्द गर्छन् मान्छेले। किन त? हजारौँ हजारौँ लाखौँको भिडमा हालेलुयाको नारा लाउँदा कस्तो होला? अहिले हामी लगभग कति छौँ? म हालेलुया भन्छु, तपाईँले सक्दो बल लाउनुहोस् है। हालेलुया। बाफरे, अहिले न्यु रोड थर्कियो भने फ्युचरमा के हुन्छ? आमेन। हाम्रो परमेश्वर महिमाको योग्य हुनुहुन्छ। ल परमेश्वरलाई महिमा हुन्छ। वचन यहीँ राखौँ।
धन्यवाद तपाईँलाई हाम्रो भिडियो अन्तिमसम्म हेर्नुभयो। यो स्क्रिनमा अहिले देखिएको नम्बर चाहिँ हाम्रो वाट्सएप नम्बर हो। यसमा तपाईँले डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ। फोन नम्बर पनि यही हो, वाट्सएप नम्बर पनि यही हो। अनि तपाईँको जे पनि छ यो चर्च भवनको लागि सहायता गर्ने इच्छा छ भने तपाईँले सहायता गर्न सक्नुहुन्छ। जब हामी परमेश्वरलाई दिन्छौँ मेरो प्रियहरू, परमेश्वरले पनि हामीलाई दिनुहुन्छ के है। जब तपाईँले थोरै कुरा परमेश्वरको राज्यको लागि दिनुहुन्छ, परमेश्वरले तपाईँलाई प्रशस्त मात्रामा दिनुहुन्छ। थोरै एकमुठी घिराम्रो छर्नाले कति धेरै तपाईँले चाहिँ कटनी गर्नुहुन्छ, भोलि गएर मस्त खान पाउनुहुन्छ। त्यस्तै जस्तो परमेश्वरको लागि पनि, परमेश्वरको भवनको लागि हामी दिउँ, जति हामी सक्छौँ उति दिउँ, ताकि परमेश्वरले पनि हामीलाई आउँदो समयमा धेरै आशिष दिनुभएको होस्। आमेन। त्यो कारणले प्रभुको भवनको लागि तपाईँ सहायता गर्ने इच्छा छ भने यसमा तपाईँले हामीलाई पठाउन सक्नुहुन्छ। आफ्नो दशांश, आफ्नो भेटी पठाएर पनि प्रभुको राज्यको लागि तपाईँले सहायता गर्न सक्नुहुन्छ। यो पनि तपाईँको प्रार्थना विषय पठाउनु होला, हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। अनि पोखरा न्यू रोडमा हाम्रो चर्च छ। तपाईँ अहिले आउन सक्नुहुन्छ शनिबार बिहान 10 बजे त्यहाँ तपाईँ चर्चमा आइपुग्नु होला। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। सबैजनालाई जय मसीह।